कुनामा बसी रुवाको भाषा नबोल।
आउनुहोस् ब्रदर।
विश्वास गर या नगर, तिम्रो जीवन सुन्दर।
चिन्ता बोझले लादेका हाम्रै आश्रय खाली येशू ख्रीष्टलाई भनौँ प्रार्थनामा। साथीले के गर्छन् हेला, ख्रीष्टलाई भनौँ प्रार्थनामा। उनले रक्षा गर्छन् हाम्रो, उनमा पाउँछौँ सान्त्वना। कस्तो प्यारो मित्र पापको भार उठाउनुभयो, दुख सुख ईश्वर कहाँ ल्याउन हामीलाई वरदान कत्रो। शान्ति सुख गुमाउँछौँ, कति दुख छ व्यर्थैमा। कारण ईश्वर कहाँ हामी सम्ल्याउँदैनौँ प्रार्थनामा।
प्रभुलाई धन्यवाद है। हामीले अति नै सुन्दर भजन गाएका छौँ र हामी फेरि अर्को भजन गाउनेछौँ र ओ कलवरी भन्ने भजन गाउँदै हामी परमेश्वरलाई महिमा दिनेछौँ है।
तोडफोड गरी जोड्नुहोस् फेरि स्वयं जिउनुहोस्। सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु पूर्ण हो। सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु पूर्ण हो। हेर हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। गनी र गरी मिलेर भन्न सक्छ प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, खेतका आलीहरू, अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू। खेतका आलीहरू, अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू। चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदै, चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदै, स्वर्ग नै पुगिदिन्छ मन मेरो।
सबैजना है, हामी यो समयमा हामी हाम्रो जिउँदो परमेश्वरलाई हामी हाम्रो हृदयबाट हामी महिमा गर्नेछौँ। यो आराधनाको समय चाहिँ केवल अगाडि समयमा चाहिँ महिमा हुँदैन भन्ने होइन, तर है हामी अगाडि पनि हामी परमेश्वरलाई महिमा दिइरहेका छौँ, तर यो समयमा पनि है हामी यसको परमेश्वरलाई उचाल्दैछौँ। जसरी हामीले अहिलेसम्म हामी भजनहरू गाएर भजनले हामीले जसरी परमेश्वरलाई महिमा गरिरहेको थियौँ, त्यसरी नै हामी यस गरी हामीलाई जसरी सजिलो हुन्छ त्यसरी हामी परमेश्वरलाई महिमा गर्नेछौँ।
तपाईँको महिमाको निम्ति हामीलाई रेडी गराउनुहोस्। तपाईँको अभिषेकमा, तपाईँको शक्तिले हामीलाई भर्नुहोस्। तपाईँको ताजा अभिषेकभित्र हामीलाई डोर्याउनुहोस्। प्रभु महिमा लिनुहोस्, आदर लिनुहोस् प्रभु। ओ तपाईँ महान परमेश्वर, होली स्पिरिट, ओ तपाईँ महान परमेश्वर।
र आज विशेष गरी हाम्रो यो आजको सङ्गति यहाँ हाम्रो पूर्ण अनि हाम्रो सोनाली उहाँको परिवारमा हामी सङ्गति गर्न हामी आएका छौँ। र जतिजना प्रभुको नाममा हामी भेला भएका छौँ सबैलाई जय मसीह, हालेलुया, परमेश्वरलाई महिमा होस् है। सबैले सुन्नु हुँदो रहेछ र बाहिर बस्नेहरू जहाँ जहाँ हुनुहुन्छ, सायद कति त पर पर पनि बसेको देख्दैछु, सुन्नुहुन्छ के हो? पर पर बस्ने टाउको मात्रै देख्छु, केस मात्रै, अनुहार पनि सबै देख्दिनँ हो। र परमेश्वरलाई महिमा होस्। अनि आज हाम्रो सङ्गति चाहिँ आज हामी जसरी हामी आपसमा पनि सङ्गति गर्छौँ, अनि हाम्रो सङ्गति अधिक व्यक्ति एक हुनुहुन्छ, उहाँसँग हाम्रो सङ्गति गर्छौँ। उहाँ को हुनुहुन्छ हजुर रिना? अधिक व्यक्ति हुनुहुन्छ हाम्रो माझमा, को हुनुहुन्छ? परमेश्वर है, परमेश्वर हाम्रो माझमा हुनुहुन्छ। आमेन, हालेलुया। हामी मात्रै छैनौँ यहाँ, तर परमेश्वरको उपस्थिति पनि यहाँ छ। हामी थाहा गर्छौँ, किनकि परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, जहाँ दुई वा तीनजना मेरो नाममा भेला हुँदछ म त्यहाँ बिचमा हुन्छु भनेर प्रभुले प्रतिज्ञा गर्नुभएको छ है। प्रभुले बोल्नु भएको छ अनि त्यो प्रतिज्ञा अनुसार प्रभु हुनुहुन्छ। अनि जहाँ परमेश्वरको मण्डली भेला हुन्छ त्यहाँ परमेश्वरको उपस्थिति त्यहाँ हुन्छ है। अनि जहाँ परमेश्वरको उपस्थिति हुन्छ त्यहाँ परमेश्वरको शक्ति पनि बग्नु पर्दछ है, बग्दछ। र यसैले गर्दाखेरि आज हामी हेर्छौँ, जब प्रभुका चेलाहरू पनि, जब प्रभु येशू बौरी उठ्नु भएपछि जब प्रभुका चेलाहरू है आइतबारको दिन है एउटा कोठामा एकदमै सबै भेला भएका थिए, 11 जना, पहिला 10 जना थिए। अनि उनीहरू त अब है त्यस्तो प्रकारको त्यो सिचुएसन थियो, येशूलाई मानिसहरूले है क्रुसमा चढाएर मारेर है दफनाएको कुराहरू, अनि उहाँको चिहानमा पनि पुरै एकदमै देखरेख गर्ने मान्छेहरू राखेका थिए है। अनि राजाको मोहर त्यहाँ लगाएका थिए ताकि येशू चाहिँ कुनै हालतले पनि बौरी उठ्न नपाओस् भनेर। तर कुनै कुरोले रोकेन। प्रभु येशूको पुनरुत्थानलाई कसैले पनि रोकेन। नानीहरू यताउता नगर ल है। र कुनै कुराले पनि रोकेन। त्यसले गर्दाखेरि येशू मृत्युबाट बौरी उठ्नु भयो है, येशू मृत्युबाट बौरी उठ्नु भयो। अनि त्यसले गर्दाखेरि त्यो परिस्थितिको कारण त्यहाँ धेरै डर भय थियो। अनि प्रभुका चेलाहरू पनि एउटा कोठामा भेला भएका थिए, ढोकाहरू ड्यामडुम थुनिएको थियो है, ढोकाहरू बन्दाबन्दी थियो। अनि त्यस बेला पनि प्रभु येशू त्यहाँ बौरी उठ्नु भएपछि त्यो जग्गामा आउनुभयो है, त्यो जग्गामा आउनुभयो। अनि उहाँले भन्नुभयो, तिमीहरूलाई शान्ति होस् है, तिमीहरूलाई शान्ति होस् है। अनि उहाँले मान्छेले अब शङ्का गर्छन्, हो कतिकोमा शङ्का पनि आयो, अब येशू त मरेको हो, कसरी यहाँ आयो, हो यो त उहाँको साथ प्रेत होला, प्रेत आत्मा होला भनेर उनीहरूले ठाने। तर येशूले के भन्नुभयो? तिमीहरूले मलाई छामेर हेर, प्रेतको त हाड हड्डी हुँदैन, तर मलाई छामेर हेर, अनि तिमीहरू अविश्वासी होइन, तर के हो भनेछ? विश्वासी हो भनेछ। हालेलुया। अविश्वासी हो भनेको छैन बाइबलले, तर विश्वासी हो। यदि शङ्का लाग्छ भने छामेर हेर है, शङ्का लाग्छ भने प्रभुले छामेर हेर अनि विश्वासी हो भनेछ प्रभुको वचनले है। अनि आज पनि हामीले परमेश्वरलाई धन्यवाद दिनपर्छ। अनि यदि आज पनि हामी साँच्चै नै हामीलाई कति शङ्का लाग्छ, अविश्वास आउँछ भने हामीले धर्मशास्त्रबाट सुन्न पर्छ, धर्मशास्त्र पढ्न पर्छ। अनि आज संसारको कुरो सबै हामीले निहाल्नुपर्छ कि परमेश्वरले सृष्टि गर्नुभएका कुराहरू, परमेश्वरले बनाउनु भएका कुराहरू सत्य हो कि होइन है, परमेश्वर सत्य हो कि होइन, आज हामीले निहाल्नुपर्छ है। अनि आज यदि प्रभु संसारमा आउनुभएको हो कि होइन, आज हामी पाउँछौँ है। आज क्रुसको विषयमा हामी पाउँछौँ, अनि येशूलाई है क्रुसमा मारेको कुराहरू हामी पाउँछौँ, उहाँलाई दफनाएको कुराहरू, अनि त्यसपछि प्रभु मृत्युबाट बौरिनुभएको कुराहरू हामी धर्मशास्त्रमा पाउँछौँ। अनि आज हाम्रो परमेश्वर जो हुनुहुन्छ आज मुक्तिदाता हुनुहुन्छ, जो चाहिँ आज मृत्युबाट बौटिनु भएको छ। हालेलुया, हालेलुया, परमेश्वरलाई महिमा होस् है। र आज हामी प्रभुको वचन अनुसार वचनलाई लिएर है म खडा भएको छु। अनि आज वचन खासमा छोरी एलिनाको थियो, तर छोरीले मलाई जिम्मा दिएको कारण है म आफै यहाँ आएको छु। अनि मैले उसैलाई बोल भन्दै थिएँ, तर उसले एकदमै उसको पढाइ अनि त्यसको रेसको कारणले गर्दाखेरि मैले यसलाई स्वीकार गरेन, अब मैले स्वीकार गर्ने थिएन है। र परमेश्वरलाई महिमा होस्। त आज हामी विशेष गरी परमेश्वरको वचनलाई हेर्छौँ। अनि आजको बिचमा, आजको यो सङ्गतिमा हामी परमेश्वरको वचनलाई हेर्छौँ। के विषयमा हेर्छौँ भन्दाखेरि परमेश्वरले तपाईँ र मेरो खोजी गर्नुहुन्छ। आमेन। परमेश्वरले हाम्रो खोजी गर्नुहुन्छ, उहाँका छोराछोरीको परमेश्वरले खोजी गर्नुहुन्छ है भन्ने हामी हेर्छौँ। र त्यसले गर्दाखेरि हामी उत्पत्तिको पुस्तकलाई है हामी खोल्दैछौँ। उत्पत्तिको पुस्तकमा हामी यहाँ खोल्दैछौँ है, तेस्रो अध्यायमा है यहाँ हामी हेर्छौँ 3:8 पददेखि कसैले पढ्न सक्ने स्पष्टसँग पढिदिने त।
अनि साँझ पख परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र उनकी पत्नी बगैँचाका रुखहरूका बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, तँ कहाँ छस्? उनले भने, मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ। उहाँले सोध्नुभयो, तँ नाङ्गै छस् भनेर कसले भन्यो? जुन रुखको फल नखानु भनी मैले तँलाई आज्ञा दिएको थिएँ, के तैँले त्यो खाइस्?
हुन्छ, धन्यवाद। परमेश्वरलाई महिमा होस्। वचन पढेको निम्ति धेरै धन्यवाद। हालेलुया, परमेश्वरलाई महिमा होस्। हामी विशेष गरी प्रभुको वचनमा हामी गइरहेका छौँ। अनि यहाँ हामीले हेऱ्यौँ आजको विषय के छ अरे? परमेश्वरले हामीलाई खोज्नुहुन्छ है, परमेश्वरले हामीलाई खोज्नुहुन्छ। र यहाँ हामीले पढेका छौँ उत्पत्तिको पुस्तक 3:8 पददेखि। अनि एक साँझमा यहाँ भन्दछ, जब साँझ परमप्रभु परमेश्वर चाहिँ बगैँचामा आउनुभएको थियो। बगैँचामा उहाँ आउनुभएको थियो। डुल्दै गर्दाखेरि तिनीहरूले उहाँको स्वर सुने। तिनीहरू भन्दाखेरि आदम र हावाले परमेश्वरको स्वर सुने है। आज हामी एउटा कुरो याद गर्छौँ, कोही मान्छे हामी घरमा छौँ र कोही मान्छे बाहिर आएको छ भने हामी याद गर्छौँ कोही मान्छे आएको छ भनेर है। या कुनै बाहिर है कुनै केही आयो भने पनि हामी थाहा गर्छौँ के आएछ है, के मान्छे नै आएको छ कि, या कुनै प्रकारको है कुरो आएको छ कि, या बारीमा है दुम्सी आएको छ कि है, मृग आएको छ कि, थाहा हुन्छ है। किनकि त्यसरी नै आज कुनै कुकुरहरू अब जसो त्यो आएको छ भने कुकुर भोक्छ, झम्टिन्छ है, त्यस्तै प्रकारले आज केही कुछको है सङ्केत दिन्छ त्यसले है। र त्यसले गर्दाखेरि चाहिँ यस्तो आएछ भने थाहा हुन्छ भने त्यस्तै प्रकारले परमेश्वर पनि त्यो सुन्दर बगैँचामा डुल्दै हुनुहुन्थ्यो। अनि जब डुल्दै हुँदाखेरि सायद उहाँले आफ्नो सृष्टि, आफूले तयार गरेको त्यो एदेनको बगैँचा, त्यो पवित्र बगैँचा, परमेश्वर स्वयं आज घुम्ने बगैँचा है, जहाँ परमेश्वर सायद गफ गर्दै है, सायद आफै उहाँ बात गर्दै उहाँ घुम्दै हुनुहुन्थ्यो। अनि त्यति बेर ती मानिसहरूले उहाँको स्वरलाई सुने, ओ प्रभु आउनुभएछ, प्रभु आउनुभएछ भन्ने कुराहरू उनीहरूले सुने। त्यसपछि यहाँ हामी पाउँछौँ डुल्दै हुनुहुन्थ्यो, तिनीहरूले उहाँको स्वर सुने, परमेश्वरको स्वर सुने र मानिस र उनके पत्नी बगैँचाका रुखहरूको बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके, किनभने उनीहरूको लुक्ने परिस्थिति भएको थियो है। अघि त लुक्नु पर्दैन थियो, तर जब उनीहरूले परमेश्वरको आज्ञालाई भङ्ग गरे तब उनीहरू लुक्न पर्यो। उनीहरू परमेश्वरदेखि भाग्न लागे, परमेश्वरदेखि छलिन लागे है। र त्यसले गर्दाखेरि उनीहरू चाहन्थे कि अब त पहिला त उनीहरू परमेश्वरसँगको सङ्गति हुने गर्थे, तर अब त उनीहरू परमेश्वर स्वरदेखि उनीहरू भाग्थे, परमेश्वर स्वरदेखि उनीहरू लुक्थे। र त्यसो गर्दाखेरि उनीहरूले परमेश्वरको स्वर सुने अनि परमेश्वरदेखि उनीहरू छलिन लागे है, परमेश्वरको नजरबाट लुके, परमेश्वरले नदेखुन् भनेर, परमेश्वरले हामीलाई नदेखुन्, हामीलाई फेला नपारुन् भनेर साँच्चै नै ती आदम र हवा परमेश्वरको उपस्थितिदेखि लुके है, लुके। अनि हामी पाउँछौँ 9 पदमा, तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, तँ कहाँ छस्? परमेश्वरले मानिसलाई बोलाउनु भयो, हे आदम, हे आदम, तँ कहाँ छस्? परमेश्वरले मानिसलाई बोलाउनु भयो है, तँ कहाँ छस् है। उनले भने, मैले तपाईँको स्वर बगैँचामा सुनेर म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ है। आज जब परमेश्वरले बोलाउनु हुँदाखेरि आदमले भन्दछ, के भन्दछ? मैले तपाईँको स्वर त बगैँचामा सुनेकै हो, मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ। किन डराएँ? जुन रुखको फल तपाईँले नखानु हो नि मैले है, यहाँ भन्दछ, म डराएँ किनभने म नाङ्गै थिएँ र म लुकेँ है। यहाँ भन्दछ कि म किन लुकेँ भन्दाखेरि म नाङ्गै थिएँ, किनकि उनीहरूको महिमाको वस्त्र अनाज्ञाकारिताले गर्दा है, महिमाको वस्त्र हराएर गएको थियो। अनि उनीहरू आफैमा नाङ्गै देख्न लागेका थिए। अनि परमेश्वरदेखि पनि उनीहरू भाग्दै थिए र परमेश्वरदेखि लुक्न लागेका थिए। अनि उहाँले सोध्नुभयो, तँ नाङ्गै छस् भनेर कसले भन्यो? के कसैले भनेको थियो र उसलाई नाङ्गै छ भनेर? कसैले पनि भनेको थिएन है, कसैले पनि भनेको थिएन। तर उनीहरू आफैले म त नाङ्गै छु भनेर भन्दैछन् अनि आफै परमेश्वरदेखि लुक्दैछन् है, आफै परमेश्वरदेखि लुक्दैछन्। अनि परमेश्वरले सोध्नुभयो, तँ नाङ्गै छस् भनेर कसले भन्यो? जुन रुखको फल नखानु भने मैले तँलाई आज्ञा दिएको थिएँ, के तैँले त्यो खाइस् है? जुन रुखको फल मैले नखानु भनेर आज्ञा गरेको थिएँ, के तैँले त्यो खाइस् भनेर परमेश्वरले आदमलाई प्रश्न गर्दै हुनुहुन्छ। अनि मानिसले भने, अर्थात् आदमले भने, जुन स्त्री तपाईँले मलाई मसँग रहन भनी दिनुभएको थियो, त्यसैले मलाई त्यो रुखको फल दिएर मैले खाएँ है। अनि त्यहाँ हामी पाउँछौँ आदमले भन्दछ, जुन स्त्री तपाईँले मलाई दिनुभयो है, जुन स्त्री तपाईँले मलाई दिनुभयो र त्यो स्त्रीले के गरे, त्यसैले है मलाई त्यो रुखको फल खान दिएर मैले खाएँ, त्यो स्त्रीले रुखको फल दिएर मैले खाएँ। आज हामी हेर्छौँ है, परमेश्वरको वचनले हामीलाई भन्दछ, आज मान्छे किन लुक्दछ, परमेश्वरदेखि किन भाग्दछ भन्दाखेरि पहिलो नम्बर त अनाज्ञाकारिताले भाग्दछ। परमेश्वरको विरोधमा जब गल्ती गर्छ तब मान्छे टाढो टाढो हुन्छ। तर जो मान्छे परमेश्वरको विरुद्धमा गल्ती गरेको छैन ऊ परमेश्वरको नजिक आउँछ। हालेलुया।
परमेश्वर नजिक आउँछ, प्रभुको सेवकाईमा हिँड्छ। यसरी नै एकदमै परमेश्वरको निम्ति जिउँदछ, किनकि उसले परमेश्वरलाई माया गर्छ। तर जब मान्छेले कुनै कारण जब गल्ती गर्छ तब ऊ डराउँछ है, डराउँछ, परमेश्वरदेखि डराउँछ। आजको दिनमा हेऱ्यो भने मण्डलीदेखि पनि डराउँछ, पास्टरले देख्छ कि मण्डलीको अगुवाजनले देख्दछन् कि कसैले हामीलाई केही भन्छन् कि, डर, डरै डरले मान्छेको जीवन भरेको हुन्छ। जब मान्छेले गल्ती गर्छन्, एउटा ठुलो गल्ती नहोस्, एउटा सानो गल्ती किन नहोस्, तर त्यो गल्तीले मान्छेको जीवनमा डर उत्पन्न गराउँछ। अनि त्यो डरले गर्दा हामी परमेश्वरको उपस्थितिदेखि हामी भाग्छौँ, परमेश्वरको उपस्थितिदेखि हामी भाग्छौँ। अनि हामीलाई सङ्गति जान पनि डर लाग्छ, कसैले केही भनिहाल्छ कि, केही सोधिहाल्छ कि है, डर लाग्छ। अनि त्यसले गर्दाखेरि हामी आज भोलि गर्दै हामी सङ्गतिमा हामी जाँदैनौँ। त्यसो गर्दाखेरि आज शैतानले हामीलाई के गर्छ, अनि हाम्रा पापहरू पनि लुकिबस्छ, हाम्रा पापहरू पनि लुकिबस्छ, हाम्रा पापहरू पनि है हामीसँगै रहिरहन्छ। त्यसले गर्दाखेरि आज पापले हामीलाई कहिले पनि परमेश्वरको नजिक जान दिँदैन, पापले परमेश्वरको नजिक जान दिँदैन है। त्यसले के भन्छ, पापले हामीलाई अँध्यारोमै बस भनेर भन्छ, सङ्गतिमा नजा भन्छ है, डर देखाउँदछ। अनि त्यसले गर्दाखेरि आज भोलि गर्दै आज सङ्गतिदेखि त्यो बिरानो भएर जान्छ। अनि शैतानले त्यसलाई मजाले क्याप्चर गर्छ, शैतानले मजाले उसलाई के गर्छ, हाता पार्छ अनि त्यहाँबाट नाश गर्छ है। त्यसैले गर्दाखेरि आज हामी हेर्छौँ, हामीले परमेश्वरको वचनलाई सुन्न पर्छ, परमेश्वरको आवाजलाई हामीले दैनिक सुन्न पर्छ। अनि यो आवाज, परमेश्वरको वचन, परमेश्वरको आवाज सुन्नु चाहिँ हाम्रो लागि जीवन हो। परमेश्वरको आवाज सुनेर आज उहाँलाई उत्तर दिनु, उहाँको नजिक आउनु चाहिँ हाम्रो लागि जीवन हो। तर परमेश्वरको वचन सुनेर भाग्यौँ भने चाहिँ आज त्यहाँ चाहिँ पाप हुँदछ। सुनेर भाग्नु चाहिँ, परमेश्वरको वचन सुनेर भाग्नु चाहिँ के हो? पाप हो। किनकि सुनेर पनि ऊ भाग्दैछ। आज बाइबलले भन्छ नि, परमेश्वरको वचन सुनेर के गर्नुपर्छ? पालन गर्नुपर्छ, होइन? परमेश्वरको वचन पालन गर्नुपर्छ। तर जब हामी सुनेर भाग्यौँ भने त्यो चाहिँ पाप हुन्छ र त्यसले गर्दा हामीलाई परमेश्वरदेखि टाढो गर्छ। अनि जब परमेश्वरदेखि टाढो गर्दाखेरि त्यहाँबाट हामीलाई त्यसैले नाश गर्छ अनि हामीलाई परमेश्वरको राज्यदेखि हामीलाई वञ्चित गराउँदछ। यसैले गर्दाखेरि आज हामीले थाहा गर्छौँ परमेश्वरको वचन है। आज हामी मान्छे पनि त्यस्तै नै छौँ नि है। जब घरमा पनि कसैले जब घरको केही गल्ती गर्यो भने ऊ घरको आमाको नजिक पर्दैन है, किनकि उसले गल्ती गरेको छ। अनि त्यसले गर्दाखेरि ऊ डराएर हिँडिबस्छ। तर जुन छोराले, जुन छोरीले कसैले गल्ती गरेको छैन भने उसमा डर हुँदैन। हालेलुया, डर हुँदैन। अनि डर नभएपछि उसलाई के हुन्छ? डर नभएपछि उसलाई सम्बन्ध, असल गहिरो सम्बन्ध रहिरहन्छ, असल सम्बन्धमा ऊ जिरहेको हुन्छ। अनि एकदम खुसीसँग बोल्दछ, एकदम राम्रोसँग बोल्दछ। अनि त्यसरी है राम्रो सम्बन्ध स्थापित भएको हुन्छ। र यसैले गर्दाखेरि आज हामीले याद गर्न पर्छ, जब मान्छेले गल्ती गर्छ तब गल्तीले मान्छेलाई के गर्छ? टाढो गर्दछ। अनि आज परमेश्वरले है मान्छेले जब गल्ती गर्छ नि तब गल्तीले मान्छेको मुहार अँध्यारो बनाउँदछ, निराश बनाउँदछ है। यहाँ तल हामी 4 अध्याय उत्पत्तिमा हामी हेर्छौँ, परमेश्वरले काइनलाई भन्नुभयो, तँ किन रिसाउँछस्, तेरो मुख किन अँध्यारो छ? यदि तैँले जे ठिक छ त्यो गरिस् भने त ग्रहणयोग्य हुँदैनस् र, तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकामा ढुकिबस्छ, त्यसको इच्छा तँप्रति हुन्छ, तर तैँले त्यसलाई अधीन गर्नै पर्छ है। आज आदमको छोरा है काइन र हाबिलले यहाँ हामी पाउँछौँ, जब काइनले है आदम हावाको छोरा काइनले जब गल्ती गरे, उसले आफ्नै भाइलाई नाश गरे, अनि परमेश्वरले है उसलाई सोध्नु भयो है, आज त्यो नगर्नु पर्थ्यो, काइनले गरे। अनि परमेश्वरले उसलाई सोध्नुभयो, तँ किन रिसाउँछस्? अरे उसले आफ्नै गल्ती गरेको छ, आफै रिसाउँछ है, आफै गल्ती गर्छ, आफै रिसाइरहन्छ, तेरो मुख किन अँध्यारो छ है? जब गल्ती गरेपछि मुख पनि अँध्यारो हुन्छ, ऊ रिसाइबस्छ है। यदि तैँले ठिक छ त्यो गरिस् भने त ग्रहणयोग्य हुँदैनस् र है। जो ठिक छ, जसले ठिक गर्छ ऊ ग्रहणयोग्य हुन्छ, ऊ रिसाउनु पर्दैन है, उसको मुख कालो पनि हुँदैन। हालेलुया। पल्लोपट्टिकोले सुन्दै हुनुहुन्छ बाहिर बस्नेले है, जसले ठिक गरेको छ उसको अनुहार उज्यालो हुन्छ, उसको मुख कालो हुँदैन, ऊ रिसाउँदैन पनि। तर जसले गल्ती गर्छ ऊ रिसाउँछ, उसको मुख पनि कालो हुन्छ भनेर यहाँ बाइबलले भन्दछ। अनि परमेश्वरले भन्छ, के तैँले है ठिक काम गरिस् भने के तँ ग्रहणयोग्य हुँदैनस् र? आज जसले ठिक काम गर्छ त्यो परमेश्वरको दृष्टिमा ग्रहणयोग्य हुन्छ, परमेश्वरमा ऊ ग्रहणयोग्य हुन्छ है। तर उसले ठिक नगर्दाखेरि परमेश्वरको क्रोध उसमा रहिरहन्छ। अनि यहाँ भन्छ नि, तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकामा ढुकिबस्छ। हेर्नुहोस् त कस्तो डरलाग्दो कुरो। जब हामी कुनै गल्ती गऱ्यौँ भने, जब हामीले गल्ती गरेर हामीले गल्तीबाट पश्चाताप गरिहालेनौँ भने, आफ्नो गल्तीबाट फर्किहालेनौँ भने त्यो पाप चाहिँ तपाईँ हाम्रो घरको ढोकामा रहिरहन्छ। घरको ढोकामै पापले प्रवेश हाम्रो बाटो हेरिरहेको हुन्छ है। अनि त्यसले के गर्छ, जब त्यो पापले हाम्रो दैलोमा है उसले प्रतीक्षा गरेको हुन्छ र त्यसले के गर्छ, त्यसको इच्छा तँप्रति हुन्छ है, हामीलाई नाश गर्न विनाश गर्न त्यसको इच्छा हुन्छ। अनि तैँले त्यसलाई अधीन गर्नै पर्छ भनेर है यहाँ परमेश्वरको वचनले भन्दछ। यसैले गर्दाखेरि हामीले थाहा गर्न पर्छ कि परमेश्वर, अनि यहाँ अर्को जग्गामा प्रभुले भन्नुभयो, तब परमप्रभुले काइनलाई सोध्नुभयो, तेरो भाइ हाबिल कहाँ छ है? तिनले भने मलाई थाहा छैन, के म मेरो भाइको गोठालो हुँ र है? परमप्रभुले भन्नुभयो, तैँले के गरिस्? तेरो भाइको रगतले भूमिबाट मलाई दुहाई दिइरहेछ है। हरेक कुरामा आज गल्ती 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 बढेर गयो, पापको ज्याला। जब परमेश्वरको वचन अनुसार उनीहरूले गरेनन्, आदम हवाले जब परमेश्वरको आवाजलाई सुनेनन्, तब के भयो? पाप उनीहरूमा जन्मियो, पाप जन्मियो। पाप जन्मेपछि त्यो बढ्दै गयो। अनि त्यहाँबाट उसले परमेश्वरको अगाडि कुनै ग्रहणयोग्य कुरा समर्पण गर्न सकेनन्। अनि उनमा आफ्नो भाइले गरेकोमा उसलाई आरिस पर्यो है, रिस उठ्यो। अनि त्यहाँबाट साँच्चै नै हामी हेर्छौँ त्यहाँ अब हत्या पनि त्यहाँ है, पाप त्यहाँ बढेर गयो। अनि त्यहाँबाट परमेश्वरले सोध्नुहुन्छ, तेरो भाइ कहाँ छ? त्यहाँबाट उसले भन्यो के म मेरो भाइको गोठालो हुँ र है। जब गल्ती गर्ने मान्छेले के गर्छ, कहिले पनि सत्य कुरो बोल्दैन, रिस उठ्ने कुरा बोल्छ। उसले परमेश्वरलाई यसरी जवाब दियो, के म मेरो भाइको गोठालो हुँ र है। उसले राम्रोसँग भन्न सक्थ्यो नि है, तर उसले यसरी अठेर भनेको हामी पाउँछौँ। अनि परमेश्वरले है जुन कुरा भन्नुभयो है कि पाप चाहिँ तेरो ढोकामा ढुकिबस्छ है भनेर परमेश्वरले आदम है जसरी काइनलाई पनि भन्नुभएको थियो है। र त्यस्तै प्रकारले आज हामी हेर्छौँ, आजको वचनले हामीलाई यसरी सिकाउँछ, हामी परमेश्वरको छोराछोरी हौँ। हालेलुया, हालेलुया। हामी परमेश्वरको सन्तान हौँ, हामी परमेश्वरको रगतले किनेका व्यक्तिहरू हामी हौँ। अनि आज हाम्रो कर्तव्य के हो? प्रभुको नजिक हुने, प्रभुको नजिक हुने। आजको यो सङ्गतिमा हामी जतिजना भेला भएका छौँ है, हाम्रो दरिङबाट पनि हाम्रो जोन भानिज बुहारी र है आएका छन्, हामी वरिपरिबाट भेला भएका छौँ। सायद नाम्पिङबाट कोही आउनु भएको छ कि छैन है, तर जे होस् आज हामी प्रभुको मण्डली भेला भएका छौँ। हामी परमेश्वरलाई धन्यवाद भन्छौँ, किनकि आज यो सङ्गतिमा आउनु चाहिँ के हो भन्दाखेरि आज परमेश्वरको स्वर सुन्न, परमेश्वरको नजिक आउनु हो, परमेश्वरको इच्छा अनुसार सङ्गतिमा हामी जुट्नु हो। प्रभुले हामीलाई यही चाहनुहुन्छ कि मेरो छोराछोरी सङ्गतिमा जुटोस्, मेरो छोराछोरी मेरो नजिक आओस्, मेरो छोराछोरीले है के गरोस्, आराधना गरोस्, परमेश्वरको महिमा गरोस् है। आज यही कुरो परमेश्वर चाहनुहुन्छ। अनि यस्तै प्रकारले तर जब जो भाग्दछ उसले त्यसै भाग्दैन, तर केही गल्ती गरेको हुन्छ अनि भाग्दछ। र आज हामीले याद गर्छौँ, आज हामी मण्डलीका हामी छोराछोरी हौँ है, हामी परमेश्वरको सन्तान हौँ। हामीले यो कुराहरू जान्नुपर्छ। हर परिस्थितिमा परमेश्वरले तपाईँ हाम्रो खोजी गर्नुहुन्छ।
जब हामी एक्लो हुन्छौँ नि, त्यतिखेर हामी सोच्छौँ, ल मलाई त सबैले भुलेछ हौ, सबैले मलाई त्यागेछ भनेर भन्छौँ। तर परमेश्वरले भन्नुहुन्छ के एउटा आमाले आफूले जन्माएको बालकलाई भुल्न सक्छ? है, आफूले जन्माएको बालकलाई भुल्न सक्छ? तर आज कति आमाले आफूले जन्माएको बालकलाई पनि छोडेर गइरहेका छन्, भुलेर गइरहेका छन्। तर परमेश्वर के भन्नुहुन्छ? तर म त त्यस्तो होइन, म त भुल्दिनँ, म त्याग्दिनँ, म त के गर्छु, उनीहरूको खातिर मैले आफ्नो हातको चोटलाई म सम्झन्छु, मेरो हात र शिरको चोटलाई म सम्झन्छु भनी परमेश्वर भन्नुहुन्छ। आज तपाईँ र मेरो शरीरमा कुनै कारण चोट लागेको छ भने नि, त्यो चोटले तपाईँ हामीलाई कतिवटा कुराको स्मरण गराउँछ हौ, है, कतिवटा कुराको स्मरण गराउँछ। के कारण चोट लाग्यो तपाईँ मेरो त्यो रेकर्ड हुन्छ, तपाईँ हामीलाई थाहा हुन्छ यस्तो कारणले मेरो यस्तो चोट लागेको, त्यो चोटले हामीलाई त्यो सम्झना गराउँछ है, सम्झना गराउँछ। त्यस्तै प्रकारले प्रभुले पनि जुन चोट खानुभयो, तपाईँ मेरो खातिर खानुभयो, त्यसैले गर्दा त्यो चोटले गर्दा नि प्रभु येशूले खानुभएको कोराको चोटले गर्दा तपाईँ र मलाई उहाँले कहिले भुल्नुहुन्न। त्यसै कारण भन्छ आज हामी उहाँ विश्वासयोग्य हुन्छ अनि हामी कतिचोटि परमेश्वरलाई बिर्सन्छौँ, हामी अविश्वासी बन्छौँ, तर परमेश्वर सधैँ विश्वासयोग्य हुनुहुन्छ। आमेन।